मेम्बर, दार्जिलिङ म्युनिसिपालिटी। आज विशेष तपाईँहरूको समक्षमा हामी तपाईँहरूको मार्फत जनसमाजमा एउटा सूचना गर्न गइरहेका छौँ। त विशेष के हो भनेदेखिलाई अब नगरपालिकामा तपाईँहरूको जति पनि काम हुन्छ है, 90% कामहरू चाहिँ हामीले एउटा हेल्प डेस्क जस्तो "मे I help you" भन्ने एउटा डेस्क यसलाई हामी सञ्चालन गर्न लागिरहेछौँ। सो 90% भन्दा पनि बढी तपाईँहरूको काम कार्यहरू के के गर्नुपर्ने, के को लागि म्युनिसिपालिटी आउनुहुन्छ र त्यसको लागि चाहिँ हामीले एउटा हेल्प डेस्क तयार गरेका छौँ, जो चाहिँ 24 घन्टा हामी बस्ने प्रयास गर्नेछौँ। हाम्रो काउन्सिलर साहबहरू पनि त्यहाँ उपस्थित हुनुहुनेछ। र विशेष गरेर कामहरू के हुन्छ भनेदेखिलाई एउटा डिपार्टमेन्टमा हामी जान्छौँ है, फेरि जान्छौँ, के कागजपत्र लाग्यो लागेन, को टाइमिङको प्रब्लम हुनसक्छ, फेरि आउँछ, मान्छे भेट्दैन। सो त्यस उसले गर्दाखेरि तपाईँहरूलाई धेरै असुविधा भएको पनि हामी महसुस गर्छौँ। र त्यस उसले गर्दाखेरि यो हेल्प डेस्कबाट चाहिँ तपाईँहरूलाई समस्त जति कुराहरूको लागि तपाईँहरू यहाँ आउनुहुन्छ, प्रायःभन्दा प्रायः बेसी कुराहरूको चाहिँ जानकारी यहाँबाट उपलब्ध गराएर चाहिँ तपाईँहरूको कामलाई हामीले कसरी डिस्प्याच गर्ने छिटोभन्दा छिटो, यो हाम्रो उद्देश्य लिएर नै यो हेल्प डेस्क हामीले तयारी गरेका छौँ। र विशेष गरेर भन्नुपर्दाखेरि अब यो सर्भिसेसहरू चाहिँ तपाईँले यहाँ के के कागजपत्र लाग्ने रहेछ यो बनाउनुको लागि है, यो सबै जानकारी चाहिँ तपाईँले एउटै डेस्कबाट पाउनुभयो भने, सबै रेडी बनाएर ल्याउनु भयो भने सम्बन्धित विभागमा गएपछि तपाईँहरूको काम नहुने या छिटो नहुने त्यो कुनै कुरै आएन। र विशेष गरेर हामीले यसमा क्याटेगोराइज गर्दाखेरि चाहिँ अब बर्थ सर्टिफिकेट मेन म्युनिसिपालिटीमा आउनुहुन्छ र अब बर्थ एट होम, घरमा जन्मिएको नानी हो भने के के कागजपत्र त ल्याउनु पर्यो, या बर्थ एट हस्पिटल्स, अब हस्पिटलमा 21 दिनसम्म हुनु त तपाईँहरूले डेथ सर्टिफिकेट पनि पाउँछ, बर्थ सर्टिफिकेटहरू पनि ओरिजिनल डिजिटल नै पाउनुहुनेछ है। तर त्यसको ग्याप भयो 1 वर्ष, 2 वर्ष, 3 वर्ष, योहरू सब कुराहरूमा चाहिँ तपाईँहरूले के के कागजपत्र तपाईँहरूलाई लाग्छ, यो हामीले उपलब्ध गराउनेछौँ। Similarly, death certificate, death at home र डेथ एट हस्पिटल्स, यो दुईवटा कुरा चाहिँ छ। त्यस पछाडि caste and tribe certificates and OBC certificates। हुन त अब अहिले यो सबै त अनलाइन नै हाम्रो सुरु भइसकेको छ, जसमा कि बेङ्गाल सहायता केन्द्र, त्यो पनि म्युनिसिपालिटीकै छेउमा छ, त्यहाँ आएर पनि तपाईँहरूले यो भर्नु त सक्नुहुन्छ। तर कास्ट सर्टिफिकेट्सको लागि विशेष गरेर के के डकुमेन्ट्स दरकार हुन्छ, यो सबको जानकारी पनि त्यहाँबाट हामीले उपलब्ध गराउनेछौँ। यसरी नै लिगल हेयर सर्टिफिकेट्स, म्युटेसन्सको लागि तपाईँहरूलाई के कागजपत्र चाहिन्छ, म्युटेसन्समा पनि धेरै किसिमको प्रकारको म्युटेसन्सहरू हुन्छ, त्यसमा पनि कुन किसिमले कुन कागजहरू चाहिन्छ। बिल्डिङ प्लान पनि अहिले त अनलाइनै हुन्छ, त्यसको लागि पनि हामीले वेबसाइट नम्बरहरू पनि प्रोभाइड गर्नेछौँ। साथसाथै के के कागजपत्रहरू तपाईँले हार्ड कपी हिसाबमा बुझाउनु पर्ने हुनेछ, त्यो पनि हुन्छ। न्यू वाटर कनेक्सन्सको लागि तपाईँहरूलाई के के कागजपत्र तपाईँहरूको जरुरी हुन्छ, ट्रेड लाइसेन्स, लिज रिन्युअल्समा के के को काम हुनुहुन्छ, रेसिडेन्सियल सर्टिफिकेट, इन्कम सर्टिफिकेट, त्यस पछाडि addressal system for electricity, street light, या तपाईँहरूले कहीँ पनि इलेक्ट्रिसिटीको कम्प्लेन गर्नुहुन्छ, कहीँ केही प्रब्लम भयो, रोड लाइट स्पेसल्ली, त्यसको एड्रेसल सिस्टम हामीले बनाएको छौँ र कुन चाहिँ व्यक्तिलाई, सम्बन्धित व्यक्तिलाई हामीले जनाउँदाखेरि त्यो काम हुन्छ। वाटर लाइन कनेक्ट कम्प्लेन्समा के के गर्नुपर्ने, कहाँको हो, विशेष गरेर यो घरभित्रको भन्दा नि बाहिरको हुन्छ हाइड्रेन्ट सिस्टम्सहरूमा। Self assessment of holding taxes, no objections for new electricity connections, यो पनि एउटा के के कागजपत्रहरू चाहिन्छ त्यो हामी बताउनेछौँ। Paper required for 162 holding number, यसमा पनि तपाईँहरूले जानकारी प्राप्त गर्नु सक्नुहुनेछ। अनम्यारिड सर्टिफिकेट्स फर पेन्सन्स या फर एब्रोड अनम्यारिड सर्टिफिकेट्सहरू चाहिन्छ, त्यसमा पनि हामीले तपाईँहरूलाई सहायता गर्नेछौँ। Non remarriage certificates, Gorkha certificates, one time benefits for widow, एकतालमा हामीले जस्तो 40,000 जस्तो रुपियाँ एउटा विडोले पाउने स्किम छ गभर्मेन्टकै, अब त्यसमा पनि के के कागजपत्र चाहिन्छ, यो हेल्प डेस्कको तर्फबाट नै हामीले सूचित गराउँछौँ। Old age pensions, widow pension, डिसेबिलिटी पेन्सन्स, एसएचजी फर्मेसन्सको लागि नयाँ सर्टिफिकेट्सहरू के के लाग्छ या तपाईँको रेजिस्ट्रेसन्स गर्नुको लागि यो सबै छ। यी बाहेक पनि हाम्रो जति काउन्सिलर साहेब साहेबहरू हुनुहुन्छ उहाँहरूको पनि डिटेल्स, फोन नम्बर या सम्बन्धित विभाग कुन विभाग उहाँहरूलाई इनलिस्टेड छ त्यो तपाईँहरूले पाउन सक्नुहुनेछ। र हामी आशा गर्छौँ यो एउटा स्किमले चाहिँ तपाईँहरूको 90% जानकारी यहीँबाट नै तपाईँहरूले लिएर के के कागजपत्र लिनुपर्ने हुनेछ त्यो सबै लिएर चाहिँ तपाईँहरूलाई हामी तपाईँहरूको सेवा प्रदान गर्नु चाहिँ हामी सदैव तत्पर छौँ। धन्यवाद।
यो कहिलेबाट सुरु हुन्छ?
यो अब हाम्रो आजदेखि नै सुरु भइहाल्यो, एनाउन्समेन्ट भइहाल्यो, हाम्रो रेडी नै छ सबै कुराहरू र आजदेखि नै हामी सुरु हुन्छ। त तपाईँहरूको मार्फतलाई पनि अलिकति जानकारी चाहिँ को लागि चाहिँ अलिकति हामीलाई पनि हेल्प गर्नु होला।
दाजु सुन्नुहोस् न, यो जुन चाहिँ तपाईँले हेल्प डेस्क राख्नुहुन्छ नि, why not help number? किनभने डिसेबिलिटी मान्छेहरू कतिजना हुन्छ आउनु नसक्ला, why not help number किन?
ओके, डिसेबल घरमा जो पनि हुनुहुन्छ नम्बर त हाम्रोमा छँदैछ, जो सम्बन्धित व्यक्ति हामी राखेको छौँ उहाँको फोन नम्बर हामी सार्वजनिक गरिने नै गर्नेछौँ। र यस्तो स्पेसिफिक केस भयो भने कोही छ भने तपाईँले सोझै एउटा उहाँको रिलेटिभ्सहरू आएर पनि एउटा हामीलाई जनाइदियो भने हामी अवश्य यसमा पनि हामी सन्धान लिनेछौँ।
Thank you.
Thank you.